हामी सनातनी हौँ, हिन्दू हौँ, तर केवल जन्मले। हामीलाई हिन्दू धर्मको सही सही ज्ञान पनि छैन, न त्यसको परिभाषा नै थाहा छ। कसैलाई हामीले सोध्यौँ अथवा कसैले हामीलाई सोध्यो हाम्रो धर्मको बारेमा, हाम्रो शास्त्रको बारेमा या सिद्धान्तको बारेमा या साधारण प्रश्न पनि गरिदियो, मृत्युपछिको यात्रा कस्तो हुन्छ? समय अनिश्चित छ, तर मृत्यु निश्चित छ। अन्तिम सत्य हो मृत्यु। हामीले जे जति कमायौँ, जे जति परिश्रम गर्यौँ, सब हाम्रो धन सम्पत्ति नातेदार सब यहीँ छुट्छन् र हामी एक्लै जानु छ। र मृत्युपछि हाम्रो के दशा हुन्छ, हाम्रो त्यसपछिको यात्रा कस्तो हुन्छ, यसबारे गरुड पुराण के भन्दछ, के हामीलाई थाहा छ? छैन। र के हामीले त्यसको तयारी गरेका छौँ? छैनौँ। अर्को साधारण प्रश्न लिनुहोस्, हामी सबैप्रति राम्रो भावना राख्दछौँ। हामीलाई लाग्छ म सबैको भलो चिताउँछु, तर मैमाथि किन नराम्रो हुन्छ? यसको रहस्य पनि हामीलाई थाहा छैन। मन्त्र जपद्वारा या अनेकौं उपायद्वारा, ज्योतिष विद्याद्वारा के हामी हाम्रो प्रारब्ध, हाम्रो भाग्य बदल्न सक्छौँ? यसबारे पनि हामीलाई थाहा छैन। हामी भगवानको अगाडि पुकार गर्छौँ, प्रार्थना गर्छौँ, मूर्तिको अगाडि घरमा या मन्दिरमा या हस्पिटलमै छौँ भने पनि आँखा बन्द गरेर भगवानलाई पुकार गर्छौँ, हे प्रभु मेरो पुत्रलाई बचाइदिनुहोस्। विपत्तिको समयमा हेर्नुहोस्, लाखौँ व्यक्ति एकसाथ भगवानलाई पुकार गर्छन्, तर पनि त्यत्रो धनजनको क्षति हुन्छ। युद्धको समयमा विश्वभरका करोडौँ व्यक्तिहरूले भगवानलाई, गडलाई या खुदासँग प्रार्थना गर्छन्, त्यसको बावजुद पनि अकल्पनीय क्षति हुन्छ। किन? भगवान सर्वसमर्थ छन्। भगवान स्वयं आफ्नो अस्तित्व किन सिद्ध गर्न सक्दैनन्? आफ्नै मन्दिरबाट आफ्नै मूर्ति चोरी हुँदाखेरि पनि के हेरेर बस्छन् भगवान? मूर्खभन्दा मूर्ख व्यक्ति पनि भगवानलाई सर्वव्यापक मान्दछ। भगवान जहाँ तहीँ हुनुहुन्छ, जसले पनि भन्छ। र हाम्रो मात्रै शास्त्र होइन, सब धर्मग्रन्थको शास्त्रले एकसाथ भन्दछ भगवान आनन्दमय हुनुहुन्छ। यदि आनन्दमय भगवान संसारको कण-कणमा व्यापक हुनुहुन्छ भने संसार किन दुःखमय छ? पाप भनेको के हो? धर्म भनेको के हो? पापका के के परिभाषा छन्? त्यसबाट बच्नको लागि के के गर्नुपर्छ? कसरी बच्न सकिन्छ? स्वर्ग भनेको के हो? यदि छ भने कति टाढा छ पृथ्वीबाट, कति किलोमिटर टाढा छ? र त्यहाँ जानको लागि के गर्नुपर्छ? र त्यहाँ गइसकेपछि के हुन्छ? जो व्यक्तिहरूले स्वर्ग प्राप्त गरे, स्वर्गको सुख भोग गरेर आए, शास्त्र अनुसार उनीहरू के भन्दछन्? उनीहरूको कस्तो अनुभव छ? हामी हाम्रा प्रियजनहरू बित्दाखेरि स्वर्गवास हुनुभयो भनेर लेख्छौँ, तर हामीलाई स्वर्ग भनेको के हो यति पनि ज्ञान छैन। स्वर्गका जुन देवी देवताहरू छन् जसको निम्ति हामी आहुति दिन्छौँ, उनीहरू आखिर यो नश्वर मनुष्य देह किन चाहन्छन्? हामीले कहिले सोच्यौँ? हामी सब बारे अनभिज्ञ छौँ। हामीलाई यति पनि थाहा छैन भगवान एउटा छन् कि अलग अलग छन्। हाम्रो धर्मको भगवान, अर्को धर्मको गड, अर्को धर्मको अल्लाहको बीचमा परस्पर के सम्बन्ध छ? उनीहरू एउटै हुन् कि अलग अलग हुन् कि एक आपसमा कुरा गर्छन् कि गर्दैनन्? हामीलाई थाहा छ? छैन। यदि भगवान एउटै हुन् भने यति धेरै धर्म, यति धेरै मार्ग किन बने? यस्ता कैयौँ प्रश्नहरू छन् जसको समाधान हामीसँग छैन। हामीलाई त हिन्दू धर्म भन्नाले वर्षमा एक दिन टीका लगायो दसैँको दिनमा, अनि पशुको बलि दियो, सकियो हाम्रो हिन्दू धर्मप्रतिको कर्तव्य।
हामीले हाम्रो बच्चाहरूलाई के संस्कार दिन सकेका छौँ र? बरु हेर्नुहोस्, उनीहरू आफ्नो बच्चाहरूलाई स्कुल पठाउँदाखेरि झोलामा बाइबल राखेर पठाउँछन्। बिहान भोजन गर्दाखेरि पनि परमेश्वरसँग प्रार्थना गर्छन्, हे प्रभु हजुरको कृपाले मैले भोजन गर्न पाएँ। यति राम्रो संस्कार दिइराखेका छन्। हामीले हाम्रो बच्चाहरूलाई के संस्कार दिन सक्यौँ? मैले केही दिन अगाडि मात्रै एकजना विद्यार्थीसँग कुरा गर्ने क्रममा सोधेको थिएँ, तिमीलाई रामायणको बारेमा थाहा छ? उनले भने थाहा छ। मैले भने बताऊ। उनले भने एकजना दशरथ राजा थिए, उनका चारजना पुत्र थिए। एउटाको नाम राम, अर्कोको नाम लक्ष्मण, अर्कोको नाम सुग्रीव जस्तो लाग्छ, अर्कोको नाम थाहा भएन। राम र लक्ष्मण अनि सीता जङ्गल जाने क्रममा सीतालाई कसैले किडन्याप गरिदिन्छ अनि एउटा रुखको तल लगेर राखिदिन्छ। त्यसपछि फाइट गर्छन्, यही हो रामायण। त्यसपछि मैले सोधेँ महाभारतको बारेमा बताऊ। उनले भने मलाई पाण्डव छन् भन्ने थाहा छ, त्यसबाहेक महाभारतको बारेमा केही पनि थाहा छैन। मैले सोधेँ तिमीले हाम्रो हिन्दू धर्मको बारेमा कक्षा 10 सम्म पढिन्जेल केही पढ्न पायौ स्कुलमा? उनले भने केही पनि पाइनँ। रामायण महाभारत पढ्यौ कहिले? पढिनँ। कसरी थाहा भयो त रामायणको बारेमा? मैले सानोमा हुँदाखेरि कार्टुन हेरेको थिएँ। हेर्नुहोस्, यो छ अवस्था। कक्षा 10 उत्तीर्ण गरेको विद्यार्थीको हाम्रो धर्मको बारेमा यसको ज्ञानको अवस्था यो छ। हरेक वर्ष लाखौँ व्यक्तिहरूले, लाखौँ विद्यार्थीहरूले स्कुलको शिक्षा पुरा गर्छन्। विगत 10 वर्षलाई हेर्नुभयो भने 20 लाखभन्दा बढी विद्यार्थीहरूले स्कुलको शिक्षा पुरा गरे। तर हाम्रो धर्मको बारेमा, हाम्रो सिद्धान्तको बारेमा पूर्ण रूपले अनभिज्ञ रहे। दिन प्रतिदिन हाम्रो समाज हाम्रो सनातन धर्मको सिद्धान्तबाट टाढा टाढा जाँदैछ, अनभिज्ञ हुँदैछ र साथसाथमा यसको बारेमा गलत प्रचार गर्ने तत्त्वहरू निकै छन्। उनीहरूले एक अर्को अनेक उपायले गलत सिद्धान्त, हाम्रो सनातन धर्मको दिव्य इतिहासका अलग अलग प्रसङ्गहरूलाई लिएर त्यसबारेमा गलत प्रचार गरिराखेका छन्। र बिचरा हाम्रा सोझा साझा दाजुभाइहरू यत्रो धर्म छोडेर अलग अलग मार्गमा भट्किराखेका छन्, हाम्रो धर्मबाट विमुख भएर। जुन सनातन धर्मको अगाडि पाश्चात्य विद्वान दार्शनिकहरू समेत नतमस्तक रहन्छन्, जसको बारेमा प्रशंसा गरेर उनीहरू कहिल्यै थाक्दैनन्, त्यो धर्मलाई छोडेर किन गए त आखिरी? किनकि ज्ञान नभएर, यसको महत्त्व थाहा नभएर। जबसम्म हामीलाई महत्त्व थाहा हुँदैन, एउटा कोही गरिब होस्, उसले भनोस् मसँग त केही पनि छैन, एउटा सानो जङ्गल छ। जबसम्म उसलाई थाहा हुँदैन उसको जङ्गल त चन्दनको जङ्गल हो, चन्दनको वन हो, तबसम्म उसले आफूलाई गरिब महसुस गर्छ। भनिन्छ नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड। र जुन दिन उसले चन्दनको महत्त्व थाहा पाउँछ अनि उसले आफूलाई मालामाल महसुस गर्छ। र हामीलाई पनि सनातन धर्मको ज्ञान आवश्यकता छ। हेर्नुहोस्, गीता यस्तो ज्ञान हो जसले गर्दा महाभारतको युद्धमा धर्मले अधर्ममाथि विजय प्राप्त गर्यो। महाभारतको युद्ध अर्जुनको गाण्डीवले गर्दा जितिएको होइन, गीताको ज्ञानद्वारा जितिएको हो। र अहिले हाम्रो समाजको जुन परिस्थिति छ त्यसमा हाम्रो सनातन धर्मको ज्ञानद्वारा नै हामी हाम्रो धर्मको रक्षा गर्न सक्छौँ। र यसको गलत प्रचार गर्ने, यसको विध्वंस गर्न खोज्ने अनेकौँ बाहिरी शक्तिलाई हामी हाम्रै सनातन धर्मको ज्ञानद्वारा परास्त गर्न सक्छौँ। र म यस प्रवचन श्रृङ्खलामा सनातन धर्मको सही सही ज्ञान निरूपण गर्नेछु र मलाई पूर्ण विश्वास छ यसलाई सुरुदेखि अन्तिमसम्म यदि कसैले पूर्ण रूपले सुन्यो भने उसँग कुनै पनि शङ्का नै रहने छैन र उसले अरूलाई पनि सम्झाउन सक्नेछ। र यस अभियानमा यहाँहरू सबैको सहयोग हुनेछ। हामी पनि यसको बारेमा ज्ञान प्राप्त गर्नेछौँ र जसले हाम्रो धर्मलाई छोडेर गए उनीहरूलाई पनि सम्झाउनेछौँ। र जब उनीहरूले बुझ्नेछन् यसको असली स्वरूप, तब उनीहरू फर्केर आउनेछन् र आफू मात्रै फर्किँदैनन्, अरूलाई पनि लिएर आउनेछन्। र यसरी हामी सुन्दर, समृद्ध, ज्ञानवान समाजको निर्माण गर्नेछौँ सबैजना मिलेर। र यसमा यहाँहरू सबैले साथ दिनुहुनेछ र यो प्रवचन श्रृङ्खला सबैले सुन्नुहुनेछ। र यसपछिको हरेक प्रवचन श्रृङ्खलामा म एक एक विषय उठाउनेछु र त्यो विषयको समाधान पनि गर्नेछु। भगवान श्री पशुपतिनाथ की जय।